म कलाकार दिपाश्री निरौला। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ साझा भिजन टेलिभिजन। म पनि हेर्छु, तपाईहरू पनि हेर्नुहोस् ल।
दर्शकवृन्द नमस्कार। साझा भिजन अनलाइन टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम तपाईले इन्डिजिनियस टेलिभिजनबाट पनि प्रत्येक बिहिबार बेलुकी 9 बजे, आइतबार बिहान 2:30 बजे र मङ्गलबार बिहान 7:30 बजे हेर्न सक्नुहुनेछ। स्थानीय निर्वाचन 2074 सम्पन्न भएको छ। 3 प्रदेशमा भएको निर्वाचनमा केही छिटपुट घटना बाहेक निर्वाचन समग्र रूपमा सम्पन्न भएको निर्वाचन आयोगले बताएको छ। केही स्थानहरूमा अप्रिय घटना घटे पनि सबैको चासो रहेको, सबैले हेरिरहेको काठमाडौँ महानगरपालिकामा भने त्यस्तो अप्रिय घटना कहीँ पनि भएन। सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको छ। सर्वसाधारणले मत हालेका छन्। निर्वाचन आयोगको अनुसार करिब 83% सम्म मत खसेको छ भने कममा 53% सम्म मत खसेको छ। निर्वाचन सम्पन्न पश्चात रातिदेखि नै मतगणना सुरु भए तापनि कछुवाको गतिमा मतगणना भइरहेको छ। यसपालिको मत परिणाम केही ढिलो आउने छन् भने केही स्थानहरूमा मत परिणाम आइसकेको छ। केही स्थानहरूमा विपक्षी एमाले पुनः मतदान गर्नुपर्छ भन्ने अडान राखेको छ भने केही ठाउँहरूमा मतगणना हुन नसकेर सर्वदलीय बैठक पश्चात मतगणना सुरु भएको छ। काठमाडौँ र भक्तपुरको विभिन्न मतदान केन्द्रहरूमा साझा भिजन अनलाइन टेलिभिजनको टिमले सर्वेक्षण गरेको छ र उक्त क्षेत्रहरूमा गएर त्यहाँको रिपोर्टिङ गर्ने क्रममा विभिन्न व्यक्तिहरूलाई मतदान सम्बन्धी प्रश्न पनि राखिएको छ भने त्यहाँको वस्तुस्थिति के कस्तो भइरहेको छ त्यस विषयमा पनि जानकारी लिएको छ। काठमाडौँ उपत्यकामा मात्र बिना पास सवारी गरेको मोटरसाइकलहरूलाई नियन्त्रणमा लिएको छ भने करिब करिब कोटेश्वरबाट मात्र 350 भन्दा बढी मोटरसाइकलहरू नियन्त्रणमा लिएको रिपोर्टिङको क्रममा जानकारी भएको छ। प्रस्तुत छ काठमाडौँ र भक्तपुरका विभिन्न मतदान केन्द्रहरूमा साझा भिजन अनलाइन टेलिभिजनको टिमले प्रत्यक्ष अवलोकन गरेको प्रमुख झलकहरू मात्र साझा भिजन अनलाइन टेलिभिजनमा। बा, भोट हाल्नुभयो?
हाले।
विगतको भोट र अहिलेको भोटमा के फरक पाउनुभयो?
यसपालिको धेरै राम्रो एकदम राम्रो।
हो, भनेपछि खुसी लाग्यो हजुरलाई?
एकदम खुसी खुसी। हेर्नु न, यो अवस्थामा पनि आइयो भने कति खुसी लाग्यो होला।
ल, धन्यवाद। कति भयो लाइन बस्नुभएको?
लगभग एक घन्टा होला।
एक घन्टा भयो है? एक घन्टा पनि पाला आएको छैन।
वृद्धहरूले गर्दा अलिकति समस्या
यो पछिल्लो समयमा निर्वाचन आयोगले चाहिँ परिचय पत्र बाहेक अन्य कार्डबाट पनि मतदान गर्न पाउने भन्ने सूचना निकालेछ, कस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो यहाँ फोटो खिच्दाखेरि भएको भए पाइने रहेछ। पहिला फोटो नखिच्याएर लिस्टमा नाउँ नभए नपाइने। नियम चाहिँ निकाल्यो हिजो बेलुका भन्यो नि। यो त।
यो मतदान केन्द्रमा कतिवटा बुथ छ?
यो मतदान केन्द्रमा चारवटा केन्द्रहरू छ।
चारवटा। अहिलेसम्म कति मतपेटी, कतिवटा चाहिँ मतपत्रहरू गइसक्यो?
अब यो टेन्टेटिभ 1 मिनटमा एउटा चाहिँ गइरहेछ। लगभग अहिले 2 घन्टा जस्तो भयो, हाराहारी 9 बज्दैछ। त्यो गर्दाखेरिमा करिब करिब 120-25को हाराहारीमा सबैमा गइरहेछ, ड्रप भइसक्यो।
कतिको इजी फिल भइरहेछ यहाँहरूलाई?
होइन, एकदम कम्फर्टेबल छ, कुनै समस्या छैन। उहाँहरूले पनि राम्रोसँग गरिराख्नु भएकै देखिएको छ।
धन्यवाद।
पाँचजनासम्म हो, पाँचजना ट्याक्टर रोकिने। ल अब हजुरहरू पाँच पाँचजना, हजुर पाँचजना, हजुर पाँचजना आउनु।
यो बुथ कुन हो, यसको बारेमा बताइदिनुहोस् न।
यो उपस्वास्थ्य चौकी केन्द्र मतदान केन्द्र हो। यसमा चारवटा बुथ छन् होइन।
लोकन्थली होइन?
लोकन्थली मध्यपुठेमी नगरपालिका। यसमा चारवटा बुथ छन्। चारवटामा म चाहिँ खको मतदान अधिकृत हुँ।
हजुर।
अहिलेसम्म एकदम स्मुथली गइरहेछ।
कति मत खस्यो अहिलेसम्म?
लगभग मेरोबाट खमा चाहिँ 250, 40, 50को हाराहारीमा मत खसिसकेको छ।
भनेपछि लगभग अरूबाट पनि त्यतिकै हारा।
अरू त्यही एभरेजमा त्यही 220, 30, 40, 10, 20,
कति छ यहाँ मतदाता सङ्ख्या?
3801जना टोटल।
3801 जना। भनेपछि अहिलेसम्म त्यस्तो केही समस्याहरू आएको छैन।
अहिलेसम्म केही पनि समस्या छैन, एकदम स्मुथली चलिरहेछ यहाँ चाहिँ।
धन्यवाद। दिदी, कति वर्षको हुनुभयो?
2 सालको हुँ, कति वर्ष भयो,
2 सालको। अहिलेसम्म कतिपटक भोट हाल्नुभयो?
कति भयो कति भयो, अब यो लास्ट होला सायद।
विगतको भोट र अहिलेको भोटमा के फरक पाउनुभयो?
होइन, अब केही फरक के पनि चाहिन्छ।
पहिला सानो सानो हुन्थ्यो, अलिक ठुलो भयो होइन? हालियो, पहिलोपटक हालेको कस्तो लाग्यो?
हालियो। पहिलोचोटि राम्रो लाग्यो।
राम्रो लाग्यो है। ल धन्यवाद।
नमस्ते, म कलाकार दिपाश्री निरौला। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ साझा भिजन टेलिभिजन। म पनि हेर्छु, तपाईँहरू पनि हेर्नुहोस् ल।
नमस्कार, म कलाकार सुजिता थापा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टेलिभिजन। यस्तै यस्तै विविध र मनोरञ्जन लिनका लागि प्लिज सब्सक्राइब our channel.